मजबुत ढङ्गले उठाउनु भएकोमा धन्यवाद दिन चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। मित्रहरू, 53 वर्ष अगाडिदेखि नेपाली जनताहरूले काला कानुनहरू खारेज गर भनेर भनिरहेको यो शिक्षा ऐन 2028 मान्नका लागि यो पुस्ता पनि बाध्य भएको छ। संविधान पटक पटक फेरिएको छ, तर तपाईँ हामी शिक्षकहरूलाई गबन गर्ने यो ऐन कहिल्यै फेरिएको छैन, टालो टालेर चलाइएको छ। अब टालो पनि टाल्न नसक्ने अवस्था आएपछि एउटा विखल बन्धनमा परेको छ। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने यो विधेयक जुन अहिले संसदमा छलफल भइरहेको छ, म त्यसलाई पुनर्लेखन गर्नुपर्छ भन्ने मत राख्छु। मेरा केही मतहरूलाई सहयोग गर्ने तर्कहरू छन्, तर तपाईहरूले यही विधेयकलाई पनि काम लाग्ने गरी बनाउन सकिन्छ, त्यसमा तदारुकता लियोस् सरकारले, संसदले भनेर जो आन्दोलनहरू चलाइराख्नु भएको छ त्यसमा फरक मत राख्नुपर्ने मैले कारण देख्दिनँ। विशेष गरी यो बेलामा बन्ने ऐन अर्थात् देशमा ठुलो राजनैतिक परिवर्तन गर्ने बेलामा बन्ने ऐन, यसले संविधानको स्पिरिट बमोजिमको आमूल परिवर्तनलाई सहयोग गर्ने खालको हुनुपर्दछ। त्यसकारण यो ऐनमा के हुनुपर्छ, के महासंघको अडान हुनुपर्छ भन्ने बारेमा मैले बोलिरहेको छु, लेखिरहेको छु। मलाई के लाग्छ भने सबैभन्दा पहिलो यो विधेयक संविधान सम्मत हुनुपर्छ, यसलाई नै होइन भन्ने कोही छ? कोही छैन। संविधानले शिक्षाका बारेमा 3-4 वटा महत्त्वपूर्ण कुरा गरेको छ। एउटा, शिक्षा निःशुल्क हुनुपर्छ, यो मानव अधिकार हो। मानव अधिकार हो भने राज्यको दायित्व हो जुन किनिराख्नु पर्दैन। यो ऐनले त्यो चिजलाई एस्योर गर्नुपर्छ, शिक्षा निःशुल्क हुनुपर्छ, समावेशी हुनुपर्छ। त्यसलाई बाल बालिकाको शिक्षा सम्बन्धी अधिकार भनेर मौलिक हकमा राखिएको छ। त्यसै गरी शिक्षकहरूका लागि निर्बाध रूपमा ट्रेड युनियन प्रयोग गर्न पाउने अधिकार पनि मौलिक हकमा व्यवस्था गरिएको छ। संविधान अनुसारको शिक्षा ऐन भन्नाले यी चिजहरूलाई बुझेको छु मैले। त्यसै गरी सहमति अनुसारको शिक्षा ऐन भन्ने गरेको छु मैले। त्यो सहमति भने स्टेक होल्डरहरूको हो, त्यो स्टेक होल्डरहरू भने तपाईँहरू हुनुहुन्छ। पटक पटक सहमति गर्नुभएको छ, पटक पटक शिक्षा ऐनमा यो चिज हुन्छ, ल्याउने ल्याउँछु भनिएको छ, तर त्यही चिज इन्कर्पोरेट गरेर ल्याउने विषयमा सरकारले बेलामा काम गरेन। 9 वर्ष बितिसक्यो यो ऐन बनाउने समय गुज्रेको, तैपनि जति काम हुनुपर्ने हो भइरहेको छैन र यहाँहरूलाई दिइएका आश्वासनहरू फोस्रा गफ भएर गएका छन्। तेस्रो महत्त्वपूर्ण कुरो, गुणस्तरका नाममा तपाईहरूलाई सधैँ ताडिने गरिएको छ, अपमान गर्ने विषय बनाउने गरेको छ। म के भन्छु भने 3 तहको सरकार छ, 20% शिक्षामा लगानी गर्न हामी तयार छौँ भनेर सम्झौता भएको छ। अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूमा पनि सङ्घीय तहको सरकारको प्रतिनिधित्व गर्नेहरूले हो हामी नेपालमा 20% शिक्षामा छुट्याउँछौँ भनिएको छ। गुणस्तर हातखी सफाई होइन, जादु गरेर आउँदैन। त्यसको लागि स्पष्ट दृष्टिकोण चाहिन्छ, लगानी चाहिन्छ, मेहनत चाहिन्छ। त्यसको लागि लगानी चाहिँ कति भइरहेको छ? करिब 10-11%। हिजो म एउटा प्रदेशको सभामा थिएँ, मैले 2% भन्दा बढी लगानी गर्नुभएको छ प्रदेश सरकारले भनेर त्यहाँको सामाजिक मन्त्रीलाई सोधेको थिएँ। छ भन्नुभयो, कति छ भने 2.88 रे। औसतमा 2 पोइन्ट चान्चुन प्रदेश सरकारले खर्च गर्छ। संविधानमै शिक्षकको तालिमको व्यवस्था प्रदेश सरकारले गर्नुपर्छ भनेको छ। कुनै तालिम केन्द्र अहिलेसम्म बनेको छैन, शिक्षकहरूको तालिम हराएको छ। गुणस्तर यत्तिकै आउँछ। स्कुलमा हेऱ्यो भनेदेखि भवन छैन, बल्ल बल्ल भवन छ, कच्चा कोठामा बेन्च छैन, बेन्च भएको ठाउँमा लाइब्रेरी छैन, लाइब्रेरी भएको ठाउँमा पाठ्य विद्यालयहरूले गुणस्तर दिन सकेन भन्ने। नम्बर 2, त्यसलाई सपोर्ट गर्न लगानीलाई घाँटी समाउँदै जाने, कम गर्दै जाने। नम्बर 3, यी सबै चिजको विकल्प निजीकरण हो भनेर निजीकरण गर्ने। त्यही षड्यन्त्रमा नेपालका सरकारहरू फँसेका त छैनन्, होइन भने सार्वजनिक रूपले देशका मुख्य जिम्मेवार मान्छेहरूले सार्वजनिक विद्यालयका शिक्षकहरूलाई अपमानित हुने गरी किन बोल्नु परेको हो? उहाँहरूको दायित्व होइन गुणस्तरको लागि सो अनुसारको लगानी गर्ने उहाँहरूको जिम्मेवारी हुँदैन, तर त्यस्तो भइरहेको छैन। मेरो तेस्रो कुरो, यो विधानले सबै खालका शिक्षकहरूलाई एउटै मापदण्ड बनाउन जरुरी छ भन्छु। नेपालमा शिक्षामा मनग्गे लगानी भएको छ, शिक्षकहरूले निजामती सरह सुविधा पाउने भनेको छ।
भन्ने गरिन्छ, भ्रम फैलाइने गरिन्छ। सत्य के हो त? करिब 5 लाख हामी शिक्षाकर्मीहरूका माझमा पेन्सन पाउने टिचर त्यही 70,500 होइन। बल्ल बल्ल पेन्सन वञ्चित भनेर साथीहरूले आन्दोलन गरेर अरू 50,000 जतिलाई थप्ने हुनुभयो, त्यो भने 1,10,000 पुग्ने हो। बाँकी 3,90,000 टिचरका लागि पेन्सन उमेर हद नागेका भोलिपल्ट केही छ? केही छैन। संविधानमा स्पष्टसँग सामाजिक सुरक्षालाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ, हेर्नु भएको छ होला। त्यसकारण कुनै न कुनै प्रकारको सामाजिक सुरक्षा जरुरी छ। 36 सालमा हाम्रा पूर्वजहरूले त्यही कुरा भन्नुभएको थियो, सबै शिक्षकहरूलाई पेन्सन दिएर सामाजिक सुरक्षा दिऊ, उपदानको व्यवस्था गर, औषधि उपचारको व्यवस्था गर। अनि अहिले पछिल्लो समयमा आएर ती सब चिजबाट वञ्चित राहत शिक्षकहरू, इसिडीका साथीहरू, विद्यालय कर्मचारीहरू, भोलिन्टियर अथवा के के नाम गरेर राखिएका टिचरहरू, अनि प्राविधिक शिक्षामा काम गर्ने साथीहरू, अनि पालिकाहरूले भर्ती गरेका शिक्षकहरू, नर्सहरू, स्थानीय तहले राखेका मान्छेहरू, उहाँहरूको सामाजिक सुरक्षाको अधिकार के हुने? निजी क्षेत्रले आफ्ना मजदुरहरूलाई सामाजिक सुरक्षामा इन्भल्भ गर्न थाल्यो। सरकारले चाहिँ गर्नु पर्दैन, मौलिक हक पुरा गर्नु पर्दैन।